धेरै काट्यो भन्ने सुने है।
त्यो अर्को बडा
यो के लफडा त
सेन्सरसिप त यहाँको त अब खै त म त कहिले पनि बुझिनँ होइन।
स्याड कुरा छ त्यो।
के लफडा हो त यार यो नेपाल।
होइन, दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो होइन।
यो भर्खर जन्मेको बच्चालाई त चाहिँ यहाँ नहिँड त्यहाँ नहिँड यो नगर, बच्चाले त जे नै गर्नु पाउनु पऱ्यो नि त, अनि पो उसको आफ्नो रियल पोटेन्सियल थाहा हुन्छ त होइन र? के हो दाइ? दाइ अलिक फ्रस्ट्रेटेड देख्नुभयो जस्तो लाग्यो सेन्सरसिपमा।
होइन, मलाई चाहिँ सेन्सरसिप भन्ने बित्तिकै I don't know यार, किन यति बाँधिरहेछौ क्या हामीलाई, किन अङ्कुश लगाइरहेछौ?
एक्ज्याक्टली दाइ यार है मलाई
तिमीले चाहिँ I don't know, यो मैले भन्दाखेरि गलत हुन्छ या के हो, राजा बनेर तिमी अङ्कुशसित जोड्छौ, अङ्कुश लाउँछ, यो गर्छ ऊ गर्छ, हामी को हुन्छौँ, तिमीले पनि त त्यही गरिरह होइन सेन्सर गरेर।
अनि
के फरक छ ल बताउ न मलाई।
यो त एउटा ड्रिमै सपना मारे जस्तो हो नि त यार।
मलाई फ्री हुनु नदिने, तिमी बाँधेर राखिदिने, मेरो विचार मेरो मनको कुराहरू म पोख्न नपाउनु।
अनि जब सिनेमा भनेकै एउटा ब्लन्टली देखाउने ठाउँ हो नि त दाइ होइन?
सिनेमा त पोलिटिकल स्टेटमेन्ट होइन, समाजको आइना होइन, विद्रोह गर्ने ठाउँ होइन।
हो नि
योभन्दा ठुलो प्लेटफर्म के हुनसक्छ म मेरो समाज देखाउनुको लागि के?
दाइ। बरु राजाको बलमा बलिदान फिल्म बनाएको थियो
अनि
हो नि, हो नि,
होइन त? राजाको बलमा बलिदान फिल्म बनाएको थियो होइन त?
बवाल बवाल फिल्म बन्यो नि त्यो बेला।
हो,
अहिले
अनि अहिले चाहिँ तिमीले अङ्कुश लगाइरह होइन मलाई?
किन डर भयो दाइ सरकारलाई फिल्मबाट?
डेफिनेटली डरै त हो नि, डेफिनेटली डर हो
यो त लास्ट इन्सेक्युरिटी चाहिँ बाँधेको जस्तो लाग्यो क्या मलाई सरकार चाहिँ।
होइन। जहाँ दुनियाँमा हेर्ने भने सेन्सर भन्ने कुरा हराइसक्नु लागिसक्यो कि, त्यो शब्दै थाहा छैन कि होइन।
पैसा खानु हो कि दाइ?
त्यो थाहा छैन, भोलि फेरि मेरै फिल्म सेन्सर रोक्दैला यार, यसले खाजा पनि पुर्याएन भनेर।
ब्लन्टली भन्दाखेरि के हो? ए भनेको ठाउँबाट खाजा ल्याउनु पर्छ भनेर त्यहाँ नि त्यो हो। तर होइन तपाईँले भन्छ के को चाहिँ सेन्सरसिप भने जस्तै अस्ति राजा
क्याटेगोराइज गर न यार, को मान्छेले हेर्न पाउने, कुन एजको मान्छेले हेर्न पाउने, तिम्रो काम त्यो हो के?
हो
न कि तिम्रो विचार पोख्न लागेको होइनौ के तिमी।
उसको धारण तिमी फिल्म बनाउ त त्यसो भए होइन त?
अनि जो
एक्ज्याक्टली,
तिमीले सेन्सर
मान्छे अलरेडी फेरि पार्टीको झन्डा मुनि थिचेछ के, त्यहाँका स्टाफहरू सचिवहरू होइन, झन्डाको पार्टीको झन्डा मुनि थिचिएको मान्छेहरू सेन्सरसिप गर्ने हाम्रो फिल्मको
उसलाई फिल्मको बारेमा त जिरो नलेज होला त भन्ने नै हो भने होइन र दाइ? जसले सेन्सर गर्छ उसलाई फिल्मको नलेज होला र?
हो त, हो त। नत्र उहाँहरूको त्यो बुझाइ भएको भए त आज नेपाली सिनेमा कहाँदेखि कहाँ पुग्थ्यो। अनि के भन्छ अरे, राजागञ्ज जस्तो सिनेमालाई जुन कि हामीले प्रेस गर्ने ठाउँमा तपाईँले गएर सेन्सर लाउनुहुन्छ, अनि प्रधानमन्त्री शब्द बोल्न नदिने, अमेरिका भन्न नपाउने, भारत भन्न नपाउने,
अनि यो त दुःख लाग्दो कुरो हो त यार, यो त के गर्ने होला यसको लागि चाहिँ है?
भनेपछि तपाईँ कुन विचारमा बाँचिराख्नु भएको छ?
यो त आफूले आफूलाई नै
इभन तपाईँहरू आफ्नो फ्यामिलीलाई कसरी राख्नुहुन्छ होला यार?
अनि यस्तो सोच भन्दा
कोर्रा हान्नुहुन्छ होला तपाईँ त आफ्नो घरमा त।
होला होला डेफिनेटली भने यो त एकदमै निरङ्कुश सोच भन्छ नि दाइ, यहाँ देखिन्छ क्या त्यो चाहिँ होइन। एउटा मुभी तपाईँले भन्छ मुभी भनेको त एउटा समाजको ट्रान्सपेरेन्सी हो जस्तो लाग्छ कि मलाई चाहिँ, कि समाजमा जे भइरहेको छ मतलब अलिकति हाइपर गरेर देखाउने, बट then in a way देखाउनु त त्यही हो नि त दाइ। सो यिनीहरू चाहिँ डराइरहेको छ कि
यसमा त कोअपरेट भइदिने हो, सहज बनाउने हो होइन। एटलिस्ट कमसेकम त्यो विचारहरू जनमानसमा फैलियोस्, राम्रो म्यासेज जाओस् भन्ने पो गराउने हो, त्यसको लागि पो सेन्सर हो यार
बरु इन्डियन सिनेमा धेरै लिबरल भइसक्यो त है।
इन्डियन सिनेमा। त्यो त कहाँदेखि कहाँ पुग्छ हेर न, अहिलेको कन्टेन्टहरू हेर त होइन।
है जस्तो कि त्यो हाम्रो नेपालमा त नेपाल कुनै पुलिसको बाहिर बनाउँछ, पुलिसलाई देखाउनु पऱ्यो अरे, त्यहाँबाट अप्रुभल लिनु पऱ्यो अरे।
हो।
अब पुलिस अहिले राम्रै हुन्छ होइन, राम्रो हुन्छन् तर होला नि पुलिस। अस्ति देख्यौँ त हामीले चितवनमा एउटा बच्चालाई त्यस्तो कुटेको, त्यस्तो क्यारेक्टर पनि छ नि त दाइ, नराम्रो पनि छ
राम पनि छ, रावण पनि छ, त एटलिस्ट त्यो रावण नहोस् भन्ने कोसिस हो क्या हाम्रो होइन।
एक्ज्याक्टली होइन। सो त्यो चाहिँ I think धेरै इन्सेक्योर भएको जस्तो लाग्छ। के हो त्यो दाइ?
झ्याउ लाग्दै कुरा छ यार यो, होइन?
होइन त दाइ, यसरी त बल्ल तल्ल फिल्म भन्छन्, त्यसमा नि यस्तो भएपछि त कसरी हुन्छ दाइ?
ग्रोथै हुँदैन नि यसरी त। नयाँ मेकरहरूले अलिकति फरक तरिकाले सोचौँ, केही कुरा बोल्ड कुराहरू भनौँ होइन, कति लाग्यो हुन्छ भित्र, कति त्यो समाजको छटपटीलाई, समाजको त्यो उसलाई चाहिँ क्याप्चर गर्ने, त्यसलाई त्यो कथार्सिस निकाल्नको लागि त एउटा आर्टिस्टलाई त व्यक्त गर्न त दिनु पऱ्यो नि त, होइन?
फ्रस्ट्रेसनबाट शब्दै आएन त तपाईँलाई हो होइन?
आएन यार।
यो एकदमै दुःख लाग्दैछ है।
आउँदैन क्या, साँच्चै नै आउँदैन यार, कहाँबाट खोज्नु त्यो शब्दहरू
अनि मेकर आफै ले पनि सेन्सर, हामी कन्सियसली फिल्म मेकिङ गर्ने मान्छेले त आफैले केही कुरा हुन्छन्, अफकोर्स सेन्सर गर्नुपर्ने कुराहरू केही न केही कुराहरू त होला नि होइन? केही हामी पनि राष्ट्रघाती कुरा गर्ने अथवा केही केही कुरा हुन्छन् राष्ट्र त्यसमा होइन,
देशै बेच्नु भन्यो भने त गर्नु पऱ्यो त्यो चाहिँ होइन।
होइन।
अथवा
मेकरहरू त्यति पागल पनि त होइन नि यार, जे पाए त्यही सिनेमामा बनाउने, उसको फ्यामिली छैन,
होइन, एक्ज्याक्टली।
अनि
उसको बालबच्चाहरू छैन,
तर कसो एक्ज्याक्टली,
हो नि हो नि हो नि।
ऊ समाजमा बसिरहेको छ त।
तर कसैको हो नि, तर कसैको पोलिटिकल फाइदा अथवा भनौँ कसैको व्यक्तिगत स्वार्थको लागि कसैको सृजनामाथि अङ्कुश लगाउनु चाहिँ त्यो त अब 21st सेन्चुरीमा होइन, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी कस्तो बेसिक कुरामा हामी अल्झिरहेछौँ होइन, कुरै नगर्नुपर्ने कुराहरूमा
के इम्प्रुभमेन्ट हुन्छ होला दाइ? त्यो त धेरै बेसी भन्दा
सेन्सरसिप नै भएन भने त हुन्छ।
होइन।
हो है। त्यो त हो। के यसमा के छ सब इन्डस्ट्रीको कुरा चाहिँ के छ कि इन्डस्ट्री त फेरि यस्तो रहेछ कि दाइ, मैले बुझेँ आफूले चाहेको बेला चाहिँ एक ढिकाउने, अरूलाई चाहिँ छोड छोड
म त फुल एगेन्स्ट हो।
त्यही त।
भनेर क्या त्यो अलि चाहिँ त्यो
राम्ररी बुझाएर रहेछ त।
होइन दाइ, मैले अब कुरा अब धेरै कलाकारहरूसँग कुरा गरेँ होइन, सो त्यो देखिन्छ भने त्यो सोसियल मिडियामा पनि देखिन्छ क्या दाइ, त्यो इन अ वे हेर्ने हो भनेदेखि चाहिँ होइन, आफ्नो परेको बेला चाहिँ हार गुहार, अर्को बेला चाहिँ छैन। अनि I think so सबै त्यही हो जस्तो लाग्यो मलाई त।
गाह्रो यो कुरा सुने, यो सब सोचेर मलाई सुसुले च्याप्यो।
नेपाली इन्डस्ट्रीमा त धेरै।
म एकचोटि यसो है दाइसँग जाँदै गरोस् न।
ए प्लिज प्लिज गइछ गइछ दादा, ए यही हो ए।